ऊ त्यहाँ बहिनीले के भनेछ? ल हेर्नु त गाइज, हाम्रो माइततिरको भ्यू। ओहो।
फ्रेस फ्रेस वाला नि त्यो लेमनको देखाउनु मलाई त लेमन।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो के मम्मी भ्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भने आजको साथसाथै गाइज आज फेरि नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म माइत आएको छु नि त गाइज, मतलब हिजो आएको छु, आज चाहिँ म माइतमा छु भनौँ न। अनि आज चाहिँ कृष्ण जन्माष्टमी पनि हो है। आज हाम्रो यहाँ खैरेनीमा ठुलो मेला लाग्छ, हजुरहरूलाई देखाउँछु अलिअलि झल्कोहरू भए पनि। अनि अब चाहिँ मेरो मर्निङको चाहिँ हाम्रो यो माइततिरको भ्यूहरू चाहिँ देखाऊँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको छु गाइज। हेर्नु है त, म हजुरहरूलाई देखाउँछु। ल हेर्नु त गाइज, हाम्रो माइततिरको भ्यू। ओहो हो, जाडो छ गाइज यहाँ त। पुसै कहाँ जानु लाउनु भयो त? यहीँ आउनु भयो? हाम्रो यहाँ फुपू पुसाइँहरू काकीहरू गफ गरेर बस्नु भएको। कस्तो राम्रो भ्यू छ क्या गाइज, हेर्नु न। हो, यो डाँडामा झन् कति कुहिरो लागेको। पानी परेको थियो अघि नै अलिअलि। ल मेरो सानो दुईटा खाजा खाएको है। ल हेर त यहाँ, अझै यता पनि रहेछ नि त। नमस्ते मम्मी, नमस्ते। आमा यो खाने रे, आमा यो खाने रे।
ल खाऊ खाऊ, तिमी खाऊ, आमाले खानु।
मेरो पुन्टुहरू के गरेको? हँ? ल यो अन्डा पनि खाऊ है, यो अन्डा पनि फिनिस गर्ने। मान्छे त के गर्नु र, बाठी भएर बाठी भएर।
बाठी छ त।
हँ हरियो न?
के हुन? के गर्नु लागेको त, के गर्नु लागेको?
तिमी बाठी हो?
दिदीले आऊ अब खाजा खाने।
हाम्रो आयो भाइ दुध, अघि नै किनेको दुध त फेरि किन्नु पऱ्यो।
हुँदिनँ भने आन्ने आन्ने भन्छ, बोल्दा नि बोलेन भन्छ।
पुसाएको गरेको मैले।
भयो। यसो गरेर यसो भन्नु लाग्यो त फेस अनि के त तैँले फेसमा हाल्नु भने हाल्दैन हाल्दैन भन्यो। गडिया त हालेर म कराएको नि छोरीले। उसलाई उनीहरूले शर्म लाग्छ नि त उनीहरूलाई। के छ हामीलाई भने मैले
हाम्रो फुपू के अरे काकीले गफ हान्दैछ। अब म मिट्टुलाई देखाउने, बिट्टु भिट्टु जबलाई देखाउने अब।
उनीहरूलाई देखाइँदैन, नदेखाइ के कराउँछ
बुढेसकालमा हेर्नु परेन हामी यस्तो थियो भनेर।
उनीहरूलाई कराइँदैन, कराउँछ के हुन्छ र त्यो? पतै तो पाले।
ल हेर न, त्यो त सुई कि सुई सुई कि सुई हिँडेर गएको। ए आमा, के हो त्यस्तो? ए नजा तल अब छोरा, बहिनीलाई पख भन, बहिनीलाई पख भन न। पख छ्यामालाई भन्छु म अहिले, फेरि मम्मीको खाना डढ्छ फेरि। ल हेर्नु गाइस, यिनीहरू हिँडेको हिँडे सुई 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 सुई। छि, त्यस्तो खेल्ने होइन नि त, म बाहिर ल्याउनु फेरि घरभित्रै राख्छु, बाहिर ल्याएर त्यसरी खेल्यो भने त। बाबु त्यता नजाने, बहिनी लड्छ। ओ यता बहिनी लड्छ क्या यता। रक्सी लगाएको मान्छे यस्तो हिँडे त छोरी तिमी। आबन्जी, तिम्रो नाम के हो? नियोना? कसले लाग्दिएको? ओ ओ भनेको छ नि मैले, भनेको छ नि मैले, घाउ भयो होला। यता आऊ त, यता आऊ त, यता आऊ त। ऊ भनेको थियो नि, ऱ्यास भयो। ऊ हेर त, ऊ यता आऊ त, यता अलि यता आऊ। ल हेर, यस्तो भयो नि, हेर त घाउ भयो। ऊ हेर नि, है खुट्टामा हेर घाउ भयो। अँ यी घाउ भयो, दौडिनु हुन्न त्यही भएर। यता यी अब भयो त। अब दौडिने कि नदौडिने? अब दौडिने नदौडिने छोरा? दौडिने नदौडिने? सरी मामा भन, भन छिटो। कान समातेर त्यसो सरी भनेर हुन्छ? यता हेरेर कान समात मम्मीलाई। काँडा हो त्यो, काँडा घोच्छ त्यसले, काँडा हो कि सानो, त्यसले घोच्छ। ऊ त्यहाँ बहिनीले के भनेछ? बाबु यता अम्बा फलेको यहाँ कति धेरै अम्बा फलेको हेर त। खाने अम्बा त्यहीँ बस है। यता नआऊ है अम्बा। बाबु नानी यता नआऊ है अम्बा। ल अम्बा।
है। ल, तिमी नि खाने? बाबा, ऊ पनि खाने रे। ऊ त्यहाँ चाहिँ खाने हो। अलिक कमलो टिप्नु पऱ्यो नि। अन्त गाइज, अम्बा त ओहो, कत्रो ठुलो रहेछ त्यहाँ माथि चाहिँ झन्। ल हिँड, ल हिँड, ल हिँड, अब माथि जाने है। जाऊ, दौड दौड। सबै पानीले बर्खाले गर्दा झारै झार उम्रेछ। काटी मान्छे नआएछ कि क्या हो कुनि। सानो आएछ, हेर न। यो न दादा खोइ त? ल छिटो हिँड नि त दादा छेउमा। मेरो पुन्चीहरू मान्छे नै सान्छे दौडे त्यहाँ। ल न, किन दौडे हो नि त नि यसरी? गयो गाडी गयो। ल हिँड अब, अब हिँड ल, ल हिँड दौडी। खुट्टा दुख्छ, घाउ बनाएर आइसक्यो के उनले त। सुन्यो, लडेर घाउ बनाएर आइसक्यो। अर्की पनि लडी कि अर्कीको चाहिँ बिस्तारै लडेर केही भएन। हँ, ऊ त्यहाँ ओह्रालोमा यिनीहरूलाई तल घुमाउन लिएर गएको गाइस। हे भगवान, दौडेर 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 घाउै बनाएर आयो कि अब भयो त। अब म चाहिँ खाना बनाउँदैछु गाइस। आज मैले के के बनाएको छु माइत आएर देखाउँछु है त हजुरहरूलाई। ल हेर्नु गाइस, यहाँ चाहिँ मैले गाभा बसालेको छु। यहाँ चाहिँ कान्छी चाहिँ राँगाको मासु खाने, त्यहाँ पाउँदैन नि त इन्डियामा राँगाको मासु। यो राँगाको मासु पकाउँदैछु गाइस। अनि यो चाहिँ हाम्रो काकीले गाउँबाट लिएर आएको फर्सीको साग बनाएको। यहाँ दाल छ। अब यो मासु अब एकछिनमा पाक्छ होला। ल देखाउने रे। ल हामी एकछिन गएर आउँछ है त त्यसो भए। ल अब हामी हिँड्न लाग्यो गाइस। ल मेरो बहिनी पनि रेडी भई मोटी भई। हामी एकछिन बजार गएर आउँछु गाइस, अनि के के सपिङ गर्छु हेरौँ। ल हेर्नु गाइस, हामी खैरनीमा सपिङ गर्दै मेरो कान्छीले के के खोजेछ खोजेछ। रुम पर्फ्युम पनि ल्याउ नानु। रुम पर्फ्युम चाहिँ छैन।
दिदु।
रुम स्प्रे त पायो, अब तेरो क्रिमको पालो। क्रिम हजुर।
राम्रो फ्रेस फ्रेस वाला नि। त्यो लेमनको देखाउनु ल, मलाई त लेमन मनपर्छ।
खैरनीमा पनि धेरै कुरा पाउने भइसकेछ हौ। आइया, यत्रो ठुल्ठुलो मार्केट खोलिसकेको छ खैरनीमा पनि।
नानीलाई पनि लुगा लिनु पऱ्यो
हँ, नानीलाई के त
एउटा लुगा लिइदिनु परेको क्या।
के लुगा लिइदिनु पर्दैन त हौ। हिरोलाई के अरे सानोलाई टुम्लेट पनि किन्यो गाइस। के
तिमीले मलाई कस्तो टी सर्ट ल्याइदिएछ?
कपडा त कस्तो नराम्रो त हो।
राम्रो छैन कपडा?
बलियो त हुन्छ तर अलि पोल्छ क्या।
कटनको कस्तो छ त? फुस्रो फुस्रो छ त।
कटनको कहाँ भन्छ त नि यसलाई। यसको कति हो?
प्राइस?
अँ।
ओइ रोशनी, ओ यता आइज त, यहाँ आइज त, यता यता। यसको कति हो? मेक्सिको।
कपडा राम्रो छैन यसको।
यो उस के अरे उस यो 750 हो, मिलाइदिनु। कतिसम्म
मिलाएर कतिसम्म आउँछ? कपडा हेर्दा थाहा पाइसकेँ मैले।
कतिसम्म दिन्छ त्यो अन्दाजले भन्नु।
550 हो है, कति भन्थ्यो? डिस्काउन्ट हुन्छ भन्नु।
एसपिएफ पनि भएको।
दामी दामी रहेछ।
त्यो चाहिँ के हो नि दिदी त्यो चाहिँ?
बहिनीले खोज्दा खोज्दा हैरान यो पसल।
हजुर।
अनलाइनमा हेर्दो रहेछ।
के दिदी?
के भयो अरे?
फेस वास कुन राम्रो हुन्छ होला मेरो स्किनको लागि? क्लिन्जर राम्रो छ क्या? क्लिन्जर नै होला।
गाइस, हामी बजार गएर अघि नै आइसक्यो, आएर पनि खानासाना खाएर बसिसक्यो है गाइस। अब बजारमा अलिअलि सपिङ गर्न गएको, खास एउटा कुरा भनेर त्यस्तो नगर नि छोरा, एउटा कुरा भनेर किन्न गएको, एउटा एउटा कुरा किनेर आयो। अनि खासै भिडियो बनाएन, अलिअलि मात्र बनायो। अब फेरि अहिले एकछिनमा जान छ नि त बजार, अनि त्यो कृष्ण जन्माष्टमीको लागि जात्रा हेर्नलाई गाइस, मेला हेर्नको लागि। अनि त्यतिखेर अब किन्नु पर्ला टाइम भएछ भने चाहिँ। अब अहिले चाहिँ म मम्मीलाई कुरेर बसेको, अब बहिनी पनि नानीलाई सुताउनु थालिसक्यो, मेरो हिरो डुल्दैछ। मम्मी चाहिँ उता अर्कोमा जानुभएको छ कि, अनि मम्मीलाई कुरेर बसेको छु गाइस। म चाहिँ मम्मीले खाना खानु भएको छैन, त्यही भएर मम्मीलाई कुरेर बसिरहेको छु। त्यसपछि चाहिँ पुड्डेलाई पनि सुताउँछु म। सुत्ने कि नसुत्ने? सुत्नुपर्छ। मामु घरमा सुत्नु पर्दैन? सुत्दैन? सुत्ने नि? सुत्नुपर्छ नि मामु घरमा। मामु घरमा आएर सुत्ने होइन? मामु घरमा आएर सुत्ने होइन? हँ? क्या? यसको नाम के हो क्या? हँ? यो पप्पीको नाम के हो? तिमीले यसलाई टच गरी गरेन? गर्नुहुन्न है, अहिले ह्याङ्ग गर्छ फेरि। के हो तेरो नाम? काली, काली सेती, ए सेती काली। कसको कुकुर हाम्रो घरमा चाहिँ मम्मीले खाना दिने भएर जताको कुकुरै हाम्रै घरमा आएर बास बस्छ। बा बाबु त्यसो नगर है, टोक्छ अहिले, त्यस्तो गर्नु हुँदैन नि। हाम्रो मम्मीलाई फुलको सोकिङ फेरि बेसरी फुल झपक्कै रोप्छन्। पहिला त झन् यता तल सब थियो, कस्तो राम्रो। बाबु पिटाइन्छ तिमीले, तिमी त फुलहरू। हो क्या? तिमी डग हो? त्यस्तो न डगहरू त ब्याड हुन्छ नि, थाहा छ। ज्ञानी भएर बस। ल कता जाने हो र अलु त? अचम्म अलु त जानु भन्छ भाइ मलाई। भयो अब राम्रोसँग बस। ल गाइज, अब यो मेरो भ्लग चाहिँ अब बच्चाहरू एकछिन खेलेको मात्र थोरै भिडियो बनाएँ है मेरो। अनि बिहानको भ्यू, यो हाम्रो गाउँतिरको घरतिरको माइततिरको भ्यूहरू अलिअलि देखाउनको लागि मात्रै मैले यो भिडियो बनाएको गाइज। धेरै लामो त छैन, तर पनि अब आफ्नो माइती गाउँको केही भिडियोहरू पनि हजुरहरूले हेरिदिनु होला अनि माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला गाइज। यति भन्दा चाहिँ तर मेरो अर्को भ्लग चाहिँ फेरि भरे स्टार्ट हुन्छ गाइज। किन भन्दाखेरिमा अब यो र भरेको जोइन गर्दाखेरि पनि धेरै लामो हुन्छ गाइज, त्यही भएर म भरेको छुट्टै बनाउँछु। किन भन्दैन भोलि कृष्ण जन्माष्टमी हो नि त, कृष्ण जन्माष्टमी भरे बहुत ठुलो मेला लाग्छ अनि हामी चाहिँ बजार जान्छौँ त्यतिखेर, अनि त्यहाँको भिडियोहरू खिच्दाखेरिमा धेरै लामो हुनसक्छ, त्यही भएर त्यो भिडियो र यो भिडियो नजोडौँ भनेर चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ मैले यहीँ नै के भन्छ इन्ड गरिदिएको छु गाइज। अब भरेको अर्को भिडियोको बाट स्टार्ट चाहिँ अर्को हेर्नु होला, अर्को मेरो के भन्छ अरे मेलाको भिडियो हेर्नु होला। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई गाइज।